मुख बन्द काम शुरू एनजिओ दार्जिलिङद्वारा अहिले मकैबारी चिया बगान अन्तर्गत लोअर कैलापानी किराँत सङ्घमा यो आवश्यक खाद्यान्न सामग्रीहरू वितरण गरिरहेका छन्। पूर्णतया यहाँ पनि सोसियल डिस्टेन्सिङ जो छ यसलाई कायम राखेर यहाँनिर यो खाद्यान्न सामग्रीहरू वितरण गर्ने कार्य यहाँले सम्पन्न गरिराख्नु भएको छ। अहिले विश्वभरि नै कोरोना सङ्क्रमणको कारण स्थिति जटिल बन्दै गइरहेको छ र यस्तो अवस्थामा प्रत्येक चिया बगानहरूमा आवश्यक खाद्यान्न सामग्रीहरू वितरण गर्दै हिँडिरहेका मुख बन्द काम शुरू गैर सरकारी संस्थाका सदस्यहरू अहिले यो कैलापानी जो मकैबारी चिया बगानको सबैभन्दा तल्लो क्षेत्रमा पर्छ, यहाँ आइपुग्नु भएको छ र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो खाद्यान्न सामग्रीहरू उहाँहरूले वितरण गरिरहेका छन्। यहाँहरूले सदस्यहरूको हातमा सेनिटाइजर लगाएर सेनिटाइजिङ गर्ने कामहरू पनि उहाँहरूले गरिराख्नु भएको छ भने यो तपाईँहरूले दृश्य देखिराख्नु भएको छ मकैबारी चिया बगान अन्तर्गत किराँत सङ्घ लोअर कैलापानी।
कैलापानी सरी समाजका सेवा समाजका हाम्रा जति पनि पदाधिकारीहरू हुनुहुन्छ र साथसाथमा हाम्रो सुबोध सरलाई पनि हाम्रो सम्पूर्ण मुख बन्द काम शुरू ट्रस्टको टोलीबाट तपाईँहरूलाई हार्दिक अभिनन्दन र यस्तो स्वागत गरिदिनु भएकोमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम हाम्रो एनजिओको बारेमा केही भन्नुपर्दा हामीले यो एनजिओ तपाईँको मई महिनामा 2017 सालमा खोलेका हौँ र यसको नाम चाहिँ हामीले किन मुख बन्द काम शुरू राख्नु पर्यो भन्दा चाहिँ म स्वयं एउटा दिल्लीमा स्नातक गरेको मैले दिल्ली युनिभर्सिटीबाट। अन्त जब हामीले 2017 सालमा जब मेरो दिल्लीबाट साथीहरू आएको थियो दार्जिलिङमा, एक दिन मैले उनीहरूलाई दार्जिलिङलाई घुमाउँदै गर्दा उनीहरूले चौरस्ताको परिसरमा तपाईँहरूले देख्नुभयो भने एउटा अस्तबल छ, अस्तबलबाट भइकन भित्र एउटा तुङसुङ जाने बाटोमा अलिकति अगाडि गइकन त्यहाँ एउटा मैला खानी छ र त्यो दिन चाहिँ मैले उनीहरूलाई घुमाउँदै गर्दा चाहिँ त्यो मैला खानीमा चाहिँ पुरा मैलाहरू थुप्रेर पनि बाटोभरि भइरहेको रहेछ। अन्त उनीहरूले अब साथीहरूले सिक्किम पनि घुमिसकेको थियो, दार्जिलिङ पनि आइपुगिसकेको थियो र उनीहरूले त्यो दुईवटा ठाउँमा चाहिँ कन्ट्रास्ट मलाई देखाइदियो क्या, ए तुम्हारा तो दार्जिलिङ तो सिर्फ पिक्चर में अच्छा दिखता है, शाहरुख खान का मैं होना में देखा था, ये हुआ था, पिक्चर में अच्छा दिखता है, असलियत में तो एकदम गन्दा है भन्दा त्यस्तो भन्दा मलाई पनि एकदम मनमै लाग्यो, किनभने म पनि एउटा दार्जिलिङकै नागरिक भएको कारणले गर्दा यो मनमै लाग्दा चाहिँ त्यहाँदेखि मैले के गरेँ भन्दा त्यो फोटो खिचेर हामीले फेसबुकमा अपलोड गरिदिएँ मैले, त्यो पनि मेरो आफ्नै प्रोफाइलमा। अन्त मैले चाहिँ अब हाम्रो जति पनि नगरपालिका हुनुहुन्छ, नगरपालिकाको पनि यो कर्तव्य हो कि हाम्रो बजार चाहिँ सफा राख्ने चाहिँ तपाईँको जिम्मेवारी हो भनेर मैले हालेको। र हाम्रो 32वटा नगर पार्षद जति पनि हुनुहुन्छ उहाँ चाहिँ मुखको 32वटा दाँत जस्तै हुनुपर्छ, जसले चाहिँ सबै कुरा चपाएर चाहिँ निल्नु सकेर चाहिँ दार्जिलिङलाई एउटा परिवर्तन ल्याउनु सकोस् भन्ने खालको हेतु मैले हालिदिएको थिएँ। रातभरिमा त्यो पोस्टमा झन्डैले तपाईँको 300वटा कमेन्ट आइपुगेछ र 300वटा कमेन्टमा अब प्रत्येक मान्छेहरूले ज्यादाले अब राम्रो भन्नेहरू थियो, तर एक दुईजना प्रत्येक समाजमा नै हुन्छ अलिकति अरबङ्गेहरू, जसले चाहिँ मलाई पनि अब तपाईँले पनि अन्त लु तपाईँले त फोटो खिचेर हालिदियौ तर तिमी स्वयं एउटा नागरिक भएको हैसियतले चाहिँ के काम गर्दैछौ भन्ने। अन्त त्यो कमेन्टमा नै अब हाम्रो जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ हाम्रो समाजमा, बुद्धिजीवीहरूले सबैले आफ्नो भनाइ, आफ्नो गुनासो, आफ्नो विचार विमर्श उहाँहरूले पोख्नु भएको थियो। तर जब मैले उहाँहरूलाई लु यसको बारेमा केही गरौँ न भन्दा पहल गर्नु खोज्दा चाहिँ कोही अगाडि आएर चाहिँ बढ्दैन। सो हाम्रो जति पनि बुद्धिजीवीहरूको बुद्धिजीविता छ त्यो चाहिँ सबै अहिले चाहिँ हाम्रो सञ्चार माध्यममा खालि सीमित भएको कारणले गर्दा चाहिँ हामीलाई लाग्यो कि अब केही परिवर्तन ल्याउनु छ भने चाहिँ मुख खालि चलाइरहेर चाहिँ हुँदैन, अब त्यो मुखलाई चाहिँ त्यो कुराहरूले चाहिँ हामीले कार्यवाहनमा पनि ल्याउनुपर्छ भनेर चाहिँ हामीले हाम्रो एनजिओको नाम हामीले मुख बन्द अनि काम शुरू। जुनै पनि चिया कमानमा हामी जाँदैछौँ, हामीले चाहिँ सबलाई यही भन्दैछौँ कि हामीले कसैमाथि दया या कसैमाथि उपकार गरेको होइन, यो कसैले हुनेहरूले चाहिँ नहुनेहरूलाई चाहिँ उनीहरूले चाहिँ उयो गरेको चाहिँ होइन यस्तो।
सबैलाई हामीले यति भन्दै जाँदैछौँ कि जति पनि हाम्रो चिया श्रमिक हुनुहुन्छ, जसले चाहिँ आफ्नो सम्पूर्ण जीवन नै यो चिया कमानमा बिताएर यस्तो घाम पात हिम सबलाई झेलेर पसिना बगाएर जुन चाहिँ चिया बुट्टाहरूले चाहिँ तपाईँले उम्राएर चाहिँ दार्जिलिङलाई एउटा प्रसिद्ध नाम नै, जहाँ पनि संसारमा जाँदा म केवल दिल्लीमा बस्दा पनि मान्छेले म दार्जिलिङको हो भन्ने बित्तिकै चिया भनेर आउँछ मान्छेहरूलाई। तर जति पनि श्रमिकहरूले चाहिँ यो हामीलाई एउटा ब्रान्ड दिने काम गरिरहेको छ संसारभरि नै, त्यो श्रमिकको कठिनाइ दुःखहरू चाहिँ उहाँहरूलाई चाहिँ अवगत चाहिँ छैन। त्यसै कारण चाहिँ तपाईँहरूकोले गर्दा जति पनि तपाईँहरूले श्रमिकहरूले आफ्नो पसिना बगाएर चाहिँ हाम्रो सम्पूर्ण पहाडलाई चाहिँ एउटा नाम चिनारी, मकैबारी त त्यसै पनि फेमस छ, तपाईँहरूलाई थाहा छ कि छैन, तर 2016को तपाईँको 2014को फुटबल वर्ल्ड कप जब ब्राजिलमा भएको थियो, ब्राजिलको फिफा वर्ल्ड कपको अफिसियल ड्रिङ्क मकैबारी चिया कमानको चियापत्ती थियो। त्यति बेला तपाईँहरूले गर्दा चाहिँ हाम्रो सम्पूर्ण पहाडको नाम चाहिँ संसारभरि नै, हामी जहाँ पनि जानु सक्छौँ संसारमा गर्व गरेर उभिएर हामी भन्नु सक्छौँ हामी दार्जिलिङबाट आएको, किन तपाईँहरूले गर्दा। र त्यसकै फलस्वरूप चाहिँ हामीले चाहिँ यो कृतज्ञता चाहिँ हामी तपाईँहरूलाई आज व्यक्त गर्दैछौँ। र ती पनि हाम्रो सानो सानो भाइ बहिनीहरू छ यो मुहिममा, हाम्रो मुख बन्द काम शुरू ट्रस्टमा लागेका, र जति पनि हाम्रा ठुल्ठुला हाम्रो बुजुर्गहरूले पनि हामीलाई आशीर्वाद दिँदै जानुहुन्छ। तपाईँहरूले पनि यो हाम्रो भेट 5वटा प्रोजेक्टहरू चलाइरहेको छौँ। तपाईँको शिक्षाको क्षेत्रमा हामीले प्रोजेक्ट मेफाई भनेर चलाइरहेको छौँ, जहाँ चाहिँ हाम्रो विपन्न परिवारहरूको जति पनि बालबालिका हुनुहुन्छ, जसले चाहिँ पाठशालाको दरवाजाको मुख देख्न सक्नु भएको छैन आफ्नो आर्थिक अवस्था राम्रो नभएको कारणले गर्दा, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले स्पोन्सर गर्दै गइरहेका छौँ। र अहिलेसम्म हामीले यो प्रोजेक्टको अन्डरमा 46जना विद्यार्थी हामीले पहाडको 15वटा स्कुलमा हामीले स्पोन्सर गरिरहेका छौँ। र स्पोन्सरसिप पनि कस्तो भन्दा हामीले केवल उहाँहरूले चाहिँ एक सालको लागि खालि स्पोन्सर गर्दैनौँ, तर उहाँहरूको माध्यमिकको सम्म हामीले स्पोन्सर गरे पश्चात माध्यमिकको फलाफल हेरे अनुसार उनीहरूलाई हामीले एचएससम्म पनि हामीले स्पोन्सर गर्छौँ। र त्यसकै अन्तर्गतमा हामीले सबभन्दा ठुलो विद्यार्थी लास्ट इयर क्लास 12मा एचएस पास गरेर पनि योपालि एकदमै राम्रो मार्क्सले पास भएर अहिले Saint Joseph's College North Point दार्जिलिङमा नै उहाँ पढ्नु पनि हुँदैछ। अनि सबभन्दा सानो नानी भर्खर नर्सरी जोइन गरेको छ। सो 44 जना हाम्रो नानीहरू, 46जना हाम्रो नानीहरू पुगिसकेको छ। र हाम्रो यही क्षेत्रमा अझै काम बढ्दै अगाडि बढेर चाहिँ तपाईँहरूले दिलकुमारी भण्डारी म्यामको नाम पनि सुन्नुभएको, हाम्रो सिक्किमका भूतपूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारीको धर्मपत्नी, साथसाथै सिक्किमको सांसद, जसले चाहिँ हाम्रो संसदमा गएर चाहिँ नेपाली भाषालाई 8औं सूचीको मान्यता दिलाउनुमा चाहिँ उहाँको ठुलो भूमिका छ। पनि हाम्रो माथि कृपा बस्दा चाहिँ उहाँ पनि दार्जिलिङको छोटा पतबुङ कमानको बासिन्दा हुनुहुँदो रहेछ, त्यहीँ जन्मिनु भएको रहेछ। र उहाँले पनि सिक्किमलाई त अब आफ्नो सम्पूर्ण जीवन समर्पित गरे पश्चात चाहिँ अब आफ्नो मामलीमा आफ्नो माइती घरलाई पनि केही दिनु सकौँ भनेर चाहिँ हेतु नै उहाँले तल टकबरमा बेटन हाई स्कुलमा जहाँ चाहिँ उहाँ 2 वर्ष पढ्नु भएको थियो, त्यहाँ उहाँकै तत्त्वावधानमा हामीले 12वटा नानी पनि स्पोन्सर गरिसकेको छौँ। त्यो पनि युवा अहिले पहाडमा छ, उहाँहरूलाई चाहिँ एकदम यो ड्रग्सले चाहिँ एकदम ग्रस्त नै भएर गइसकेको छ पहाडमा। हाम्रो युवाहरूलाई अहिले जसरी सरले भन्नुभयो, अब केही पनि काम नभएको कारणले गर्दा, केही साधन पनि नउपलब्ध भएको कारणले गर्दा चाहिँ एकदमै बिग्रिनु चाहिँ सजिलो पर्ने भइसकेको छ हाम्रो युवाहरू चाहिँ। अन्त त्यस्तो कुकर्म, त्यस्तो नराम्रो कामबाट चाहिँ बचाउनुको लागि चाहिँ हामीले दार्जिलिङ पुलिससँगै मिलेर एउटा committee for eradication of drugs and rehabilitation form गरेका छौँ। र दार्जिलिङ पुलिसकै तत्त्वावधानमा हामीले ड्रग्स ट्राफिकिङ केसेसहरूमा पनि दार्जिलिङमा हामीले काम गरिरहेका छौँ। र आजको दिनमा यहाँ उपस्थित हुनुको मुख्य उद्देश्य पनि हाम्रो गरिबी उत्थान क्षेत्रमा पनि हामीले कार्य गर्दै जाँदा आज जुन चाहिँ एउटा राष्ट्रिय नाकाबन्दी यहाँ लागू परेको छ राष्ट्रभरि नै, दार्जिलिङ पहाडमा खालि होइन, तर आज यहाँ सम्पूर्ण देश नै, देश साथसाथै सम्पूर्ण संसार नै अहिले ठप भएर गएको छ। उद्योगहरू पनि बन्द छ, अर्थ व्यर्थहरू सबै नष्ट भएर गइसकेको छ। त्यस्तो अवधिमा हाम्रो जति पनि चिया उद्योगको श्रमिकहरू हुनुहुन्छ, जसलाई चाहिँ यो एउटा दुई मुख्य लडाइँ लड्नु पर्दैछ। एउटा तपाईँहरूको कोरोना भाइरस घरदेखि बाहिर कसरी आफूले आफूलाई सुरक्षित राख्ने र घरभित्र चाहिँ आफूले आफूले कसरी चुल्हा चाहिँ जलाएर चलाएर चाहिँ बसिराख्नु पर्ने, आफ्नो नानी आफ्नो दम्पतिहरूलाई चाहिँ कसरी चाहिँ खाना चाहिँ दिइरहनु पर्ने, त्यस्तो दुई मुख्य लडाइँलाई थप बलमा बल प्रदान गर्दै चाहिँ हाम्रो मुख बन्द काम शुरू ट्रस्टले नै एउटा यो मुहिम छेडेर हाम्रो गोर्खा जाति यहाँ दार्जिलिङ पहाडको खालि होइन तर सम्पूर्ण संसारभरि नै छरपष्ट भएका गोर्खा जातिलाई हामीले अपिल गर्दा चाहिँ कि हाम्रो यो कठिनाइको अवस्थामा चाहिँ हाम्रो श्रमिकहरूलाई पनि तपाईँले हेरिदिनुपर्छ भन्ने हेतुले नै हाम्रो उहाँहरूको माया र स्नेह हामी बाँड्दै आइपुगेका हौँ। हामी जति पनि आज यहाँ खाद्य सामग्री लिएर आएको छौँ त्यो चाहिँ तपाईँहरूले रासनमा जुन चाहिँ चामल, चिनी, केरोसिन र आँटा तपाईँहरूले पाउनुहुँदैछ। हामीलाई लाग्छ कि यो चारवटा सामग्रीले खालि कुनै पनि घरबार चाहिँ त्यसरी चल्दैन भनेर, आँटा र चामल खाएर चाहिँ कुनै पनि घर चाहिँ चल्नु सक्दैन भनेर त्यसलाई पिडिएसलाई सरकारको जुन चाहिँ मुहिम छ त्यसलाई पनि हामीले थप बलमा बल प्रदान गर्दै चाहिँ हामीले खाद्य सामग्रीहरू आज तपाईँहरूको समक्ष आलु, प्याज, दाल, मटर, चाना, कुकिङ ओइल र तपाईँको नुन गरेर हामीले 7वटा सामग्री लिएर आइपुगेका छौँ।
सेवा परिवार अप्पर कैलापानीको सेक्रेटरी, हाम्रो मुख बन्द काम सुरुको भाइहरूलाई हामी सेवा परिवार अप्पर कैलापानी सम्पूर्ण धेरै धेरै धन्यवाद दिन्छौँ र आज यस्तो कठिनाइमा पनि यहाँसम्म आएर हामीलाई सहयोग गर्नुभयो। हामी कैलापानी सम्पूर्ण मकैबारी भनौँ न, कैलापानी अप्पर कैलापानी लोवर कैलापानीलाई सहयोग गर्नुभयो। हाम्रो सम्पूर्ण समाजको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यो मुख बन्द काम शुरू यो गैर सरकारी संस्था दार्जिलिङबाट आउनुभएका सदस्यहरूले यहाँ मकैबारी चिया बगान अन्तर्गत सेवा परिवार अप्पर कैलापानीमा यसरी आवश्यक खाद्य सामग्री उहाँहरूले वितरण गरिराख्नु भएको छ। यो तपाईँहरूले देखिराख्नु भएको यो दृश्य सेवा परिवार अप्पर कैलापानीका सदस्यहरूलाई यो खाद्य सामग्री साथै उहाँहरूलाई सेनिटाइजिङ पनि गराइँदैछ। पूर्णतया सामाजिक दूरत्वलाई यहाँ बनाइएको छ, सर्कलहरू गरिएको छ। सोसियल डिस्टेन्सिङलाई पालन गर्दै यो खाद्य सामग्रीहरू मुख बन्द काम शुरू दार्जिलिङका सदस्यहरूबाट यहाँ वितरण गरिँदैछ।